Hi guys, good morning, welcome back to my YouTube channel. म हो तपाईँहरूकै भावना नेपालगञ्जदेखि। आज मैले लगभग एक हप्तादेखि मेरो भिडियो सुरु गरिरहेको छु। आज शनिबार फागुनको 9 गते। देख्न सक्नुहुन्छ हाम्रो नेपालगञ्जमा मजाको घाम लागिरहेको छ गाइज। अब बिस्तारै गर्मी सुरु हुने बेला भयो। हेलो, उहाँलाई मैले गोबी काटिदिनु ल भने गोबी ल्याएर आएको थिएँ। आज 3 दिन भइसक्यो यो गोबी ल्याएको, खाइहालौँ होइन। अनि यता देख्न सक्नुहुन्छ गाइज, मैले कपडा भिजाएको छु बिहानै उठेर होइन, धुने भनेर। यता मेरो भाँडा पनि जुठो यस्तै परिरहेको छ। यता म छु भिडियो सुरु गर्दै गर्दा। आज हेर्नु न, बिहान मैले पोछा लाउँदाखेरि यता डन्डा पनि फुत्कियो के। मैले अब यो डन्डा यहाँ मेरो दुईवटा पोछा, यसको पनि डन्डा फुत्किहाल्ने, यसको पनि फुत्किहाल्ने। म अब यसलाई डन्डा राख्ने तयारी गर्छु ल गाइज। यो के हुन्छ भनेपछि यो पानी परी परी कुहिन्छ नि त यहाँ नि, कुहिएर ठ्वास्सै भाँचियो के हो। दुई तिन पटक यस्तो जुगाडले यो त्यो प्लास्टिक राखेर मैले यस्तो गरेको। यता किला पनि ठोकिरहेको छु ल गाइज। यसको लागि मेन यो चाहिन्छ मलाई, अनि त्यसपछि यो चाहिन्छ। यो दुईवटाले म तपाईँलाई यो फालिदिनु बारीमा उता। ल अब यसमा मैले मोबाइल राखेर भिडियो बनाउँछु ल गाइज, हेर्नु होला है। अब हाम्रो युट्युब च्यानल आज शनिबार धेरै काम छ। अब हेरौँ कता कता जान भ्याउँछु। बिहेको निम्ता पनि छ एउटा आज, अनि एउटा प्रोग्राम मारवाडी सेवा समाज उता मारवाडी के हो, मारवाडी महिला सेवा समाजको उता प्रोग्राम पनि छ सिद्धार्थ कटेजमा। साँझ पौवा होटलमा बिहेको निम्तो पनि आएको छ गाइज। अनि पसल पनि जान छ, घरको काम पनि गर्न छ। के के काम गर्न भ्याउँछु, के के गर्छु सबै तपाईँहरूलाई म देखाउने नै छु। भिडियो तलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला है त गाइज। हेर्नुहोस् गाइज, म बिहानै उठेर झाडु पोछा लाएर होइन, अनि त्यसपछि मैले पोछा लाउँदाखेरि यो डन्डा टुटिहाल्यो। डन्डा भएपछि सजिलो हुन्छ। अनि हामीले चिया पकायौँ, खस्ता र चिया पनि नास्ता खाइसक्यौँ। अहिले टाइम 8 बजिसकेको छ। 8 बजे पछिबाट बल्ल मैले भिडियो सुरु गरिरहेको छु होइन। ल एउटा किला निकाल्न सफल भएँ गाइज म। यो मैले नै गराएको। यो अर्को किला निकाल्न सफल भएँ। अब यो निस्किन्छ। हेर्नुहोस् त, यसरी टुटेर यसरी कुहिन्छ, अनि यो पोछाको डन्डा यसरी टुट्छ क्या। ल ल्याउनु सजिलोको लागि मैले चक्कु पाउनु है एकैछिन यहाँ मैले निकालेँ।
चक्कु कहाँ छ? कहाँ छ?
हुन त
सानो ल्याउनु भएछ, कहाँ भयो के?
यी यहाँ छ। ल उहाँले आलु काट्दै हुनुहुन्छ, आलु काट्नुहोस् ल। तपाईँको पनि भ्याइयो, अस्ति सँगै ल्याएको होइन हामी दुईजनाले आलु?
ल्यायो।
तपाईँ रुपैडियाबाट है। कति छिटो भ्याइन्छ कि, मेरो त तेल पनि भ्याइएको छ हेर्नु।
कस्तो मजा।
खाने तेल पनि छैन, आलु पनि छैन गाइस।
जानु न रुपैडिया ल्याइहाल्नु। जानुहुन्छ?
तोरीको तेल ल्याउनु भने के, रुपैडिया त जान थियो यार।
चामल भ्याइदिएछ भन्नुहुन्छ।
फलफुल भोलि उहाँ फेरि माइजूको तिथि छ, उता जानु। चामल त पुग्छ होला अझै। ल हेर्नुहोस् गाइस भयो। अब यसलाई अड्याउनको लागि हेर्नु त मेरो जुगाडी यसरी किला ठोक्छु क्या, हेर्नुहोस्।
ए रुपैडिया कति गर्दा?
यसलाई पोछा ए यही पानी ल्याउनु रुपैडिया किन जाने, 250 कति पर्छ क्या, यहीले चलिहाल्छ त। बसिन लाउने भाँचियो भने यसैले बसेर लाउने नि, किन किन्ने हेर्नु।
पैसा खला जान्छ नि।
अनि कति पैसा फाल्ने यार, बिहानदेखि बेलुकासम्म पैसा फालेको छ। ल सो गाइस, मैले पोछा रेडी बनाइसकेँ। अब हामीलाई लगाउनको लागि सजिलो भयो। कति पोछा किन्नु होइन भाँचियो भने। यहाँ किला ठोकिदिएँ दुईपट्टि, यता यता भइहाल्यो, अब चल्छ फेरि। एउटा पोछा यहाँ छ भाँचिएको, अनि म यहाँ छु। अनि यता देख्न सक्नुहुन्छ, यता हाम्रो तरकारी बारी होइन, यो सबै तरकारी बारी। म आज यता मेन हाम्रो यो मेरो यता खाली जग्गा छ नि त, यसमा फोहोरहरू प्लास्टिकहरू टन्नै छ। म यसलाई सफाइ गरिदिन्छु आज। यता यता हामीले खाली भएर यस्तो फोहोर फालेको छ क्या सबै। यो अगाडि बाटो भइहाल्यो, यो राप्ती रोड, यता बजार जाने, यता गयो भने बस पार्क, योबाट माथितिर गयो भने राप्तीपारी अगाइया जान्छ यो बाटो गाइज। म अब यो सफाइ गरेर सबै उठाउँछु कचेराहरू। अब मैले मोबाइल त भिडियो गर्न भ्याउँदिनँ, अब खल्तीमा राखेर सबै उठाएपछि सफा गरेको देखाउँछु ल तपाईँहरूलाई। ल हेर्नुहोस् गाइज, मैले यत्तिको प्लास्टिकहरू हल्का हल्का निकालेँ, यता पनि निकालिसकेँ मैले फोहोरहरू, प्लास्टिकहरू हल्का निकालेँ। अनि मैले अगाडि फाल्दैछु प्लास्टिक। अहिले एकछिनमा आगो लगाइदिन्छु, अहिले अझै शीत छ, 9 बज्नै लाग्छ, 10 बजीतिर आगो लगाइदिन्छु। मैले फोहोर उता फालेको छु, त्यहाँ अगाडि थुप्रो, यता अगाडि थुप्रो लगाइदिएको छु यहाँनिर, यो देख्न सक्नु। आज थुप्रो काम छ मेरो, गरम भने आज शनिबारको दिन कति काम गर्छु म तपाईँहरूलाई देखाउँछु ल गाइज। यता हाम्रो बारी पनि यस्तो छ, अलिकति यहाँ सिस्टरले प्याज रोप्नु भएको छ गाइज। बेडना मैले ल्याइदिएँ, उहाँले प्याज रोप्नु भएको। यो प्याज हेर्नुहोस्, यता आलु पनि कति मजाको कहाँ छ भएको छ कि अस्ति नै कहाँ ऊ छरेको, शिवरात्रिको दिन फर्सीको बिँ छर्नु भएको यहाँले। तपाईँले छरेको थाहा छ? यी यहाँ बिहे मुसाले खाइदिरहेको छ, यी माथि नै रहेछ, यी एउटा बिहा माथि रहेछ, मुसाले खाइदिएछ। हाम्रो आलु कस्तो भयो होला गाइस? यो आलुको बोट, यता प्याजको बोट। यो आलु खोलिदिनु पाए यहाँले त माथि नै छर्नु भएको रहेछ कि, यो मुनि गएको छैन हो, मुनि गएको छैन। झारो खोल्ने यस्तो यस्तो झारो होइन। अस्ति नै मैले खुर्सानी यहाँनिर लगाइदिएको हो, जाएको छ कि नै? यहाँनिर कहाँनिर खुर्सानीको बिच।
के उब्रिएछ है?
हजुर सिमी होला, सिमी हो। हेर्नुहोस् गाइस, मैले चाहिँ यहाँ साफसफाइ गर्दैछु प्लास्टिकहरू उठाएर। अहिले फोहोर फालेँ।
अँ।
अनि यहाँ अब गर्मी दिन आउँदैछ, सर्प पनि आउँछन् नि, यहाँ सर्प धेरै हुन्छ। हामीले यता सफाइ गर्नुपर्ने हुन्छ।
म फेरि यहाँ ट्रेनिङ गरेर एकदम थाकेको छु मम्मी, लास्टै खुट्टा दुख्यो, अहिले स्टिचिङ गर्नु पर्ला।
होइन, तेरो काम यो भाँडा धुने, त्यो तेरो बेडसिट तन्ना धुने तेरो काम हो है।
अँ के म दिउँसो धुन्छु, तर अहिले म एकछिन अरे भाँडा कपडा भाँडा धुन्छु, कपडा पछि धुम्ला के, म स्टिचिङ गर्छु के।
होइन, अहिले धुने हो। यता मैले फोहोर फाल्दैछु गाइस, यता पनि
ल हाम्रो बारी चाहिँ यस्तो छ।
छिटो। अब दाल अघि भिजाएको थिएँ, अब बसालिदिन्छु भनेको। हेर्नुहोस् न यस्तो दालको हालत, यो बसाल्यो भने कसको हुन्छ कि गाइस। म चाहिँ नुहाइसकेँ, मैले कपडा यता सुकाउनु छ, अब फाल्छु फेरि, फेरि चुवा गर्न थाल्यो, फाल्छु अब यसले है। त्यो बिग्रिएछ नि यो कुकर। अहिले 10 बजिसक्यो, म अब खाना पकाएर खाएर पसलतिर जानुपर्ने हुन्छ। मैले कपडा धोएको छु, उता छतमा लगेर सुकाइदिन्छु। यता भाँडा धोएको भाँडा यता छ, कपडा यता छ, यसलाई लगेर अब छतमा सुकाइदिन्छु मैले। मेन त यहाँ डोरीमा धुलो परेको हुन्छ। यता पारी फेरि के बन्न लागेछ, सबै यता धुलो हुन्छ क्या, धुलो पोछ्नु पर्छ यो पारहरूमा। छतमा पनि दिनभरि गाडी हिँड्ने भएर धुलो मात्रै आउँछ, के गर्नु। अझै तल छ तन्नाहरू, बेडसिटहरू तल छ। चेपाहरू फेरि यता राखिदिन्छु क्या, दिउँसो घामले नडरोस् भनेर, फुट्छ नि त छिटो छिटो। ल मेरो धुने कपडाको कार्यक्रम सकियो, अब यता ढोका लगाइदिउँ। अब म किचनतिर लाग्छु गाइज। ल मैले आज धेरै दिनपछि डेक्चीमा भात बसालेँ। यता मेरो दाल के भयो भने दाल त पाक्यो कि पाकेन।
मासुको दाल पकाएको मैले झानझुन गरिदिन्छु, म चाहिँ बाँकी कपडा चेन्ज गर्छु अब। ल मेरो खाना रेडी भयो, मासुको दाल यसमा झाने मैले। आज डेक्चीमा पनि भात पाकिसक्यो मजाको, लोकल चामल हो यो। अनि उता बहिनीले सब्जी पकाउनु भएको छ आलु गोबीको। अब चाहिँ खाने हो मैले। यता मेरो बाबुलाई मैले स्कुटी धोइदिएँ भनिरहेको छु, हेर्नुहोस् है के गरिरहेको छ त्यसले। हेलो, ल स्कुटी चम्काइदिए। हेर त यो मैले भित्र राखिदिएँ भनेको धनियाँ यहीँ फोहोर बनाइदिएछ यसले। को खाना मैले खाइसकेँ, अहिले 11 बजिसकेको छ। यो मासुको दाल अनि मैले डेक्चीमा पकाएको यो लोकल चामल हो यता कागती अनि आलु गोबीको सब्जी। ल अब चाहिँ सुरु गरेर खाना भोक पनि लागेछ, कस्तो मिठो छ आजको खाना। कागती नै मिर्च बिर्सेछु नि, बहुत टेस्टी छ गाइस खाना। राइस कुकरमा भन्दा डेक्चीमा पकाएको भात मिठो हुन्छ नि। मैले बाहिरको फोहोर बिहान उठाएको फोहोर सबै जलाइदिन्छु, अगाडि छ बाटोमा सब जलाइदिन्छु। म चाहिँ रेडी भइसकेँ, आज देख्न सक्नुहुन्छ मैले कुर्ता सुरुवाल लगाएको छु। जाडो गएसँगै कुर्ता सुरुवाल लगाइसकेँ। यता हाम्रो हेलो धनमाया मैया पनि आज शनिबारको दिन थुप्रै लुगा धोएर आयो भन्छन्।
एकदम धेरै लुगा
के के धोयौ नानी?
धेरै थियो, धोएर आयो कुसन ब्ल्याङ्केटहरू सबै धोएर।
यता हेर्नुहोस् गाइज, मैले आज बिहेको निम्तो छ नि त, त्यहाँ जानको लागि यसमा साडी राखेको छु, चुडा साडी। ल सो गाइज हामी चाहिँ अहिले 12 बजिसक्यो, अब बल्ल जान लागेको छौँ। यता धनमाया नानी।
गाइस हामी चाहिँ जाँदैछौँ घरतिर। आज चाहिँ हाम्रो फुपूले फोहोर जलाउनु भएको छ अरे। हेर्नु गाइस, ऊ त्यहाँ जलाउनु भएको छ, आफू चाहिँ यसरी स्कुटी चलाएर आउनु लाग्नु भएको छ। फुपू चाहिँ स्कुटी स्टार्ट गरेर हिँडिसक्नु।
आज शनिबार स्कुटी धोइदैछ, टल्काइदैछ।
हामी चाहिँ जाँदैछौँ अब स्कुटी चलाएर सरर पारेर पसल पुग्न लागिसकेको छौँ। अनि आयो जिया स्पेसल। हामी चाहिँ पसल पुगिसकेको छौँ गाइजहरू। होइन, के गर्दैछौ सुस्मिता?
हिरोइनीलाई
यिनी चाहिँ हाम्रो फुपूको प्यारी सुस्मिता। के गर्दैछौ सुस्मिता? पुरा के खाइरहेछ त यस्तो? च्याउ च्याउ। फुपू चाहिँ स्कुटी राख्नुभयो। तिमी जाँदैनौ बिहामा सुस्मिता? किन? फाइनली गाइज हामीहरू चाहिँ पसल पुगिसक्यौँ। फुपू चाहिँ त्यहाँ हुनुहुन्छ उता। फुपूजी चाहिँ यता हुनुहुन्छ सामानहरू लिँदै। सुस्मितालाई खाना ल्याइदिनु भएको छ। खाना खायो सुस्मिता? खाना ल्याइदिइरहनु भएको छ खाना। हेलो भावनाजी, लौ न
हामी आइसक्यौँ पसलमा गाइस, आउन भित्र।
ल ढोकभेट गरेर पसलमा बस्ने त
ओके सो गाइस आइसक्यौँ हामी पसलतिर।
हेर्न सक्नुहुन्छ।
आज हामी कहाँ जानु? साझा पौवा होटल, अहिले सिद्धार्थ कटेजमा जाँदैछौँ हामी।
किन
सिद्धार्थ कटेजमा मारवाडी सेवा समिति महिला सङ्घको ऊ छ
ऊ छ?
भन्न आएन गाइस मलाई। खाना खाएको 1 घन्टा बढी भइसक्यो होला, बल्ल पानी पिउँदैछु। पानी पिउन बिर्सिहाल्छु क्या खाना खायो भने मैले। हेर्नुहोस् गाइस, भयङ्कर तालले के आइरहेछ त, ओ my God, बाब्रे बाब्रे, कलश यात्रा रहेछ यो। अनि हेर्नु न गाइस, यो मैले अस्ति 200मा किनेको थिएँ होइन, यो हेर्दाखेरि साइनिङ जस्तो यो आइस्याडो किनेको, हेर्दाखेरि यो चाहिँ बाहिर मात्रै साइनिङ रहेछ, भित्र त पुरै माटो मात्रै रहेछ क्या, कस्तो ठगेको छ। यो 200 रुपियाँको यो किन्न भन्दा सब्जी किने भए कमसेकम 2 छाक खान्थेँ होला। 200 रुपियाँ मेरो खेरै गयो कि यसमा। यो बरस पनि मैले खासै मेकअप गर्दिनँ। यो यिनीहरूको फेरि छुट्टै पारा छ यहाँ हिरोहरू।
भन्दै हामी सैनिक गएको हेलो हेलो।
हेलो सैलु, हाई भन्दै यहाँ। हेलो बाबु, कहाँ गएर आयो रे तिमीहरू?
सैनिक।
साथीको बर्थडे मनाउन जान लाग्थ्यौँ।
यता सुन, साँझ फेरि आउने, यहाँ बिहेमा जान छ पौवा होटेलमा।
कसको बिहेको पार्टी?
त्यो अङ्कल यहाँ जुत्ता पसल अङ्कलको छोरा ऊ त्यहाँ हुनुहुन्छ नि अङ्कल।
ए, तर म मेरो आज बिहान ट्रेनिङ पनि कडा गरेको थिएँ, माइन्ड फ्रेस पनि कडा भयो।
छतमा लुगा छ, सबै लुगा राखेर आएर खाना खाएर साँझ 5 बजीतिर आइस यहाँ पसलमा। हँ, खाना घरमै छ तेरो खाना। खानै नखाएर अघि हतार हतार गरेर दौड्यो नि।
केही खाएनौँ हामीले, बिउ लगेको थियौँ, चाउचाउ लगेको थियौँ।
कपडा धोएर भाँडा धोएर साँझ ए जुठो टिफिन कहाँ यहाँ काउन्टर तल राख। यो हामीले नानीलाई खाना ल्याइदिएको टिफिन हो गाइज। ल भाँडा धोएर कपडा राखेर आइस है। मेन त म शनिबार अहिले हेर्नुहुन्छ 6:30 भइसकेको छ टाइम। मारवाडी महिला मञ्चको शनिबार आज सिद्धार्थ कटेजमा मारवाडी महिला मञ्चको सिद्धार्थ कटेजमा प्रोग्राम थियो कि कोही 1-1.5 हप्ता अगाडि 100 रुपियाँको यो 100 रुपियाँको टिकट लिएको थिएँ। एक्लै भएर साथी कोही नभएर त्यहाँ जान एक्लै भएपछि जान मन लागेन मलाई त्यहाँ। हेर्नुहोस्, अनि आज 9 गते शनिबार यता हाम्रो बगलमा शिशिर फुटवेयर दाई हुनुहुन्छ क्या, उहाँको छोराको बिहेको निम्तो पनि आएको। अस्ति कार्ड दिएर जानुभएको थियो, बहिनी आउनु होला मेरो छोराको बिहेमा यो शनिबार, आमा छोरा नै भएर आउनु होला भन्नुभएको थियो। हेर्नुहोस् न गाइज, अहिले टाइम भन्नुहुन्छ भने यता हेर मैया 6:30 भइसक्यो। छोरोलाई आइज भनेको छोरोले पनि टेर पुच्छर लाएन। हेर्नुहोस् है गाइज, टेर पुच्छर लाएन, आउँदैन भन्छ। कति हजारचोटि मेसेज गरिसकेँ मैले। अनि यिनी मैयालाई जाऊँ न त मैया भन्दा यिनी पनि नाइ भन्छन्। हेर्नुहोस् न, जाने भए अलि पोत गर्नुहुन्थ्यो। के गरौँ के गरौँ, एक्लै त म पक्कै जाँदैन होइन, त्यत्रो बिहेमा कसरी जानु एक्लै, अब टाढा पनि छ, आउँदाखेरि राति पनि हुन्छ। सत्यौ के मैया जाम के? म त हेर्नु न गाई साडी सब चुरा पोते लिएर आएको होइन, यतैदेखि बिहेमा जाने भनेर पसल बन्द गरेर 8 बजीतिर गइहालौँला, 9 बजे यसो बिहेमा सामेल भएर आइहालौँला त भनेर रेडी भएर मैले साडी चुरा पोते सारा बोकेर आएँ। यस्तो छोरोले गर्दा यस्तो खल्लो बनाइदियो, एक्लै पनि लखर लखर बिहेमा कहाँ जानु होइन, जान मन लागिरहेको छैन। के गरौँ के गरौँ भइरहेछ, 7 बज्न लागिसक्यो। हिँड के चल ले ल नानी, हिँड हिँड, आज जाम हिँड, म तिमीलाई पुर्याइदिन्छु रुमसम्मै, हाम्रो घर गए पनि जाम्ला बिहेमा। के गर्नु गाइज, कि एउटा छोरी हुनुपर्ने साथमा हिँड्नको लागि, कि बुढा हुनुपर्ने। यस्तो छ तनाव, एक्लो जिन्दगी पनि गाह्रो छ।
हस्पिटल जान्छु भने
तिमीलाई पछि म पुर्याइदिउँला त हस्पिटल। फाइनल्ली गाइज हामी 7 बजिसक्यो। यहाँ मैयाले जाम आन्टी भनेर बल्ल बल्ल यो मैयालाई मनाउन रेडी भएँ। अब म रेडी हुन्छु। मैले यहाँ साडीवाडी लिएर आएको छु कि, यहाँ हेर्नुहोस् न गाइज, 10 बजीसम्म हो, यति बेला हामी निस्किनु पर्ने खासमा। म अब साडी हेरौँ के के हुन्छ, मैले साडी ल्याइसकेको छु। हतार हतारमा फाइनल लुक्स, 7:45 भइसक्यो टाइम। यस्तो भयो। यता हेर नानी, नानी बल्ल बल्ल
म अहिले रेडी भएन। म कस्तो म बच्चा भर्खरै पाएको जस्तो देखिरहेको यहाँबाट।
ठिक छ क्या, राम्रो देखेछ। बल्ल बल्ल नानीलाई जाम जाम भनेर रिक्वेस्टमा बिचरा नानी सत्तिरहेको छिन्। के गर्नु हो गाइस, सबै बिहा पार्टी फङ्सनमा पनि जानु पर्यो यताउति। ल 8 बजिसक्यो नानी, सामान राख्यौ डिक्कीमा, सामान राखिदेऊ न त। ल फाइनल लुक्स यो रेडी भएर यस्तो भइसक्यो गाइस हाम्रो। अब हामी चाहिँ जाँदैछौँ।
गाइस हामी अब बिहेमा जान लागिसकेका छौँ, बल्ल बल्ल रेडी भएर।
8 बजिसक्यो, धम्बोजी क्रस गरिसक्यौँ हामीले।
हामीलाई
हामीलाई पनि हेर्नुहोस् है गाइस, म त बुढो भएको त कता छ त गिफ्ट पसल?
गिफ्ट पसलमा हुन्छ,
केमा पाउँछ त स्टिल
त्यतै त थियो, त्यही लिनु पर्थ्यो के।
के त्यहाँ सेतो सेतो चोकमा यहाँ।
यता झन् कहाँ।
ल सो गाइज हामी चाहिँ जस्ट पौवा होटलमा आइसक्यौँ। यो देखाउँछ नानी, यो चाहिँ पौवा होटल रहेको छ, यहीँ छ बिहे। अब चाहिँ हामी जाँदैछौँ। हामीलाई यहाँ आउन 5 मिनट लाग्यो। खाम किन्ने लिफाफा किन्ने भन्दा भन्दै कतै भेटाएनौँ, धम्म चोकमा नकिनेर यहाँ आएको। यहाँ कहाँ भेट्छ र बाटोमा जाउँ के के छ।
लाइन छ, हामीलाई लाइनमा बस्न लाज लागिरहेछ। देखाउनु लाइन, हाम्रो पालो कतिखेर आउँछ।
यो मेरो यति धेरै आन्टीले आफ्नोमा थोरै हाल्नु भएको छ, मेरोमा धेरै, किनकि मेरोबाट लिने रे।
दुईटाले बाँडेर खान्छौँ गाइज हामी।
यता सबैजना खाइसक्यो। गाइस, हामीले खान सकेन। आन्टीले खान्छु भनेर यति धेरै मेरोमा हालिदिनु भएको थियो, तर खानु भएन। मेरोमा पनि त्यत्तिकै बचा, आन्टीकोमा पनि बचेछ। अब त्यो खाने र दही के के हुन्छ त्यही लिन जान्छु म।
ल गाइजहरू, खाइपिएर टक्क भयो। पछाडि ब्याकग्राउन्डमा गाना बजिरहेको छ। ठ्याक्कै 10 बज्न 5 मिनटमा हामी घर आइपुग्यौँ बिहे पार्टी खाएर। यता हेर म यहाँ के भयो, अझ लिपस्टिक लगाएर सुत्ने के,
हेलो। यार, यी अलिअलि लाम बनिराखेँ पुरै सुक्नु।
मुख धोएर सुत्ने। अब त के मेकअप गर्ने विचार छ क्या?
नाइट अलिअलि।
यस्तो छ यहाँ हेर्नुहोस् त गाइस, कोठाको हालखबर। यो नानीको पर्मानेन्ट बिस्तारा हो। यहाँ कपडा मैले बिहान धोएको यस्तो हरिबिजो, के गर्ने, छोरो पार्टीमा आउन पनि मानेन, न कोठा मिलाउने। हेलो मैया, गुड नाइट भनिदेऊ हाम्रो गाइजलाई।
गुड नाइट, म निन्द्रामा छु।
अब चाहिँ गाइज हामी कपडा फेरेर हात मुख धोएर यो लिप्पो सब फालेर हामी सुत्छौँ। अनि यो भिडियोलाई पनि यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोस्। अनि छिट्टै नै अर्को भिडियो ल्याएर तपाईँहरूसम्म आउने नै छु। तबसम्मको लागि ओके, बाई बाई।